सुन साथी मेरो कथा, सचेत प्रयोग, सुरक्षित इन्टरनेट। नमस्कार, सुन साथी मेरो कथाको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। हाम्रो आजको पोडकास्ट चाहिँ हामीले सेफर इन्टरनेट डेमा डिजिटल सेफ्टी र जिम्मेवार प्रविधि प्रयोगका मुख्य केन्द्रमा छलफल गर्दैछौँ र हाम्रो यस वर्षको चाहिँ सेफर इन्टरनेट डेको मुख्य विषयवस्तु रहेको छ सेफ चोइसेस, स्मार्ट टेक र एआईको जिम्मेवार प्रयोग। यसै विषयमा छलफल गर्नको लागि आज हामीसँग दुई विशेष अतिथिहरू उपस्थित हुनुहुन्छ। हाम्रो पहिलो अतिथि हुनुहुन्छ रविजी, जो चाहिँ युवामा एज अ कम्युनिकेसन एसोसिएट काम गर्दै हुनुहुन्छ र हाम्रो दोस्रो अतिथि हुनुहुन्छ उज्ज्वलाजी, जो चाहिँ प्लान इन्टरनेसनल नेपालमा सेफ गार्डिङ स्पेसलिस्टको रूपमा काम गर्दै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई चाहिँ आजको पोडकास्टमा स्वागत छ।
Thank you.
पोडकास्टमा जानभन्दा अगाडि हामीले प्लान इन्टरनेसनल नेपालबाटै गर्दै आएको एउटा गर्ल्स आउट लाउड भन्ने चाहिँ हाम्रो फेसबुकमा ग्रुप रहेको छ। त्यहाँ चाहिँ हाम्रो नेपालभरिको विभिन्न किशोरीहरूले चाहिँ त्यहाँ जोइन गर्नुभएको छ र त्यहाँ चाहिँ उहाँहरूले अहिले गर्दै आउँदै भएको एडभोकेसीहरूलाई चाहिँ डिजिटल रूपमा ल्याएर अनि त्यहाँ अवेरनेस पनि फैलाउँदै हुनुहुन्छ र त्यसै सन्दर्भमा चाहिँ उहाँहरूले थोरै सेफर इन्टरनेटको बारेमा जान्नको लागि चाहिँ थोरै प्रश्नहरू गर्नुभएको छ। त्यसैबाट सुरु गरौँ न है त। मेरो पहिलो प्रश्न चाहिँ रविजीलाई रहेको छ। अहिलेको डिजिटल युगमा युवाहरू मानसिक रूपमा थकित भएर चाहिँ सामाजिक सञ्जालमा धेरै आबद्ध हुनुहुन्छ। त्यसमा चाहिँ मेन्टरहरू तथा शिक्षकहरूको चाहिँ कस्तो भूमिका रहेको छ सहयोग पुर्याउनको लागि?
अहिलेको समय यस्तो भइसक्यो, जहिलेदेखि यो टेक रेभोल्युसन आएको छ त्यो बेलादेखि के भएको छ कि पहिला हामी बच्चा हुँदा हामी बाहिर क्रिकेट खेल्न जान्थ्यौँ अनि हामी फुटबल खेल्थ्यौँ, यस्तो फिजिकल एक्टिभिटी हामी बढी नै गर्थ्यौँ। बट जहिलेदेखि यो टेक रेभोल्युसन आएको छ त्यो बेलादेखि के भएको छ कि अब धेरै बच्चाहरू अब युथहरू मोबाइलमै आफ्नो टाइम स्पेन्ड गर्छन्, गेम खेलेर भयो अथवा सोसियल मिडिया भएर भयो। आफ्नो स्कुल कलेजमा साथी नबनाएर धेरै जसो साथीहरू अब अनलाइन साइट्समै खोज्न जान्छन् अनि त्यो कारणले अब धेरै टाइपको प्रब्लम फेस गर्छन्, बुली हुन्छन्, हेरासमेन्ट हुन्छ अनि यो कारणले पनि अलि युथहरू एक्जस्टेड भएका छन्। त्यही भएर एडभाइस यो हो कि अब बढी अनलाइन एक्टिभिटिज नगरेर, अनलाइन गेम्स नखेलेर जति सक्दो बाहिर जाने, सोसलाइज हुने, अरू अरू न्यू न्यू मान्छेहरूसँग भेट्ने।
अर्को प्रश्न चाहिँ उज्ज्वलाजीलाई, प्लानको रिपोर्ट मेकानिजम चाहिँ कस्तो छ? यदि प्लानको कोही किशोरीलाई अथवा त्यस्तै प्लानकै कोही स्टाफलाई चाहिँ त्यस्तो दुर्व्यवहार भएमा उहाँको इन्फर्मेसनहरू चाहिँ कसरी गोप्य राख्नुहुन्छ र दोषी नै पाए पनि त्यो मान्छेलाई चाहिँ कसरी कारवाही गर्नुहुन्छ, थोरै भनिदिनु न।
धेरै बहिनीहरूलाई थाहा होला, गर्ल्स आउट लाउडमा तपाईँहरू इन्भल्भ भई पार्टिसिपेट भइरहनु हुँदाखेरि चाहिँ नि हामीले सेफ गार्डिङको ओरिएन्टेसनहरू दिन्थ्यौँ यहाँलाई होइन। सो प्लानको फर्स्ट प्रायोरिटी भनेकै नि educate children and program participant होइन। पोलिसी त अर्गनाइजेसनमा आफ्नो ठाउँमा छ होइन, तर जुन पोलिसी छ त्यो पोलिसीको बारे चाहिँ नि बालबालिका तथा कार्यक्रम सहभागीलाई त्यो बारे जानकारी छ कि छैन त होइन। र यस क्रममा चाहिँ तपाईँले रिपोर्टिङको कुरा गर्नुभयो, यहाँले हाम्रो कम्युनिटी फिडब्याक मेकानिजम पनि देख्नुभएको होला है, किनभने अर्गनाइजेसनको पोलिसी सबैजनालाई पढ्न त अब त्यति धेरै इन्ट्रेस्ट पनि हुँदैन, तर हामीले चाहिँ नि कसरी त्यहाँ भएको इन्फर्मेसनहरू पिक्टोरियल रूपमा सरल भाषामा होइन, हामी जसको लागि काम गरिराखेको छौँ, जुन वर्ग जुन कम्युनिटीको लागि काम गरिराखेको छौँ उहाँहरूलाई कसरी थाहा होस् भनेर जानकारीको लागि चाहिँ नि हाम्रो कम्युनिटी फिडब्याक मेकानिजम छ, जसमा चाहिँ नि प्लान तथा प्लानको साझेदार संस्थाहरूले कसरी व्यवहार गर्नुपर्छ त होइन, या कुनै दुर्व्यवहार भएको खण्डमा चाहिँ नि कहाँ रिपोर्ट गर्ने त भनेर चाहिँ नि राम्ररी त्यसमा चाहिँ लेखेको हुन्छ। अब रिपोर्टकै क्रममा जाँदाखेरि चाहिँ नि हामीले के भन्छौँ भने हामीले त टोल फ्री नम्बरहरू दिएको छ होइन, उहाँहरूले चाहिँ नि एनसेल एनटिसी टोल फ्री नम्बरबाट गर्न सक्नुहुन्छ, फेसबुकबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इमेल थ्रु गर्न सक्नुहुन्छ, अनोनिमसली पनि जान सक्नुहुन्छ भने अर्को चाहिँ प्रत्यक्ष रूपमा आएर पनि सेफ गार्डिङ फोकल पर्सनलाई भन्न सक्नुहुन्छ। जस्तो कि हाम्रो यहाँ कन्ट्री अफिसमा म छु भने हाम्रो रिजनल अफिसमा पनि सेफ गार्डिङ फोकल पर्सन हुनुहुन्छ, उहाँलाई पनि भन्न सक्नुभयो। उहाँलाई भनिसकेपछि हामी जुन जुन जिल्लामा कार्यरत छौँ त्यहाँ पनि सेफ गार्डिङ फोकल पर्सनहरू हुनुहुन्छ, त्यहाँ पनि उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ आफ्नो आइडेन्टिटीको लागि होइन म गएर भन्दिनँ भन्दा उहाँहरूले कलबाट पनि अनोनिमसली पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यो त रिपोर्टिङ गर्ने प्रक्रिया भयो होइन। अब रिपोर्टिङ गरिसकेपछि के हुन्छ त? रिपोर्टिङ उहाँहरूले एकचोटि रिपोर्टिङ गरिसकेपछि हामी हरेक रिपोर्टलाई गम्भीरतापूर्वक लिन्छौँ र फर्स्टमा चाहिँ नि हामी फ्याक्ट फाइन्डिङतिर लाग्छौँ होइन, फ्याक्ट फाइन्डिङतिर लाग्छौँ र त्योभन्दा पनि अगाडि के गर्छौँ त हाम्रो सर्भाइभर सेन्टर अप्रोच भनेर भन्छौँ।
जसले रिपोर्ट गर्नुभएको छ उहाँलाई कुनै चाहिँ नि साइकोसोसियल काउन्सिलिङ चाहिन्छ कि, उहाँलाई कुनै मेडिकल सपोर्ट चाहिन्छ कि, उहाँको सेफ्टी र सेक्युरिटी चाहिँ नि हाम्रो प्रथम प्राथमिकता हुन्छ। हामीले त्यो इन्स्योर गरिसकेपछि त्यो घटनाको बारेमा चाहिँ नि फ्याक्ट फाइन्डिङ गर्छौँ, होइन। फ्याक्ट फाइन्डिङबाटै धेरै कुरा थाहा भइसकेको हुन्छ, तर फ्याक्ट फाइन्डिङबाट पनि थाहा भएन भने हामीले इन्भेस्टिगेसन कमिटी तयार पारेर इन्भेस्टिगेसन अगाडि बढाउँछौँ। र त्यो क्रममा चाहिँ नि सर्भाइभरलाई यदि कुनै अब उहाँलाई अब आफूलाई केही पऱ्यो त रिपोर्ट गर्नुहुन्छ नि, होइन। ह्यारेसमेन्ट अब्युज छ भने हामी चाहिँ नि उहाँलाई लाइक माइन्डेड अर्गनाइजेसन जसले यस्तो सुविधाहरू, काउन्सिलिङ सुविधाहरू दिनुहुन्छ भने उहाँहरूसँग हामी कन्ट्याक्ट गराइदिन्छौँ। मेडिकल सपोर्ट चाहिन्छ भने मेडिकल सपोर्ट चाहिँ नि हामी गर्छौँ। र अब इन्भेस्टिगेसन चाहिँ नि रोबस्टली, कन्फिडेन्सियल्ली, चाँडोभन्दा चाँडो तरिकाले चाहिँ नि हामी इन्भेस्टिगेसनतिर लाग्छौँ हामी त्यसमा चाहिँ नि।
अनलाइनमा आफ्नो जानकारी, फोटो, भिडियोहरू सेयर गर्दाखेरि चाहिँ दुर्व्यवहार हुँदाखेरि कता उजुरी गर्ने अनि इन्टरनेटबाट पनि असुरक्षित फिल हुँदाखेरि चाहिँ कस्तो खालको कदमहरू अपनाउनु पर्छ जस्तो लाग्छ?
अनलाइनको चाहिँ नि अब आफूलाई कसरी अनलाइन चाहिँ नि कसरी एकदम सेफ तरिकाले चलाउने भन्ने कुरामा चाहिँ नि के विचार गर्नु पर्यो भने सिक्योर साइटहरू कुन छ, युआरएल होइन, जुनमा चाहिँ HTTPS छ होइन, त्यसमा चाहिँ नि गर्नु पर्यो। अनि कहिले कतिवटा स्क्यामहरू हुन्छ नि, हामीलाई मेसेजहरू आइरहेको हुन्छ, त्यो खोल्नु भएन होइन। अनि हामीले चाहिँ नि गेमहरू पनि खेलिरहेको हुन्छौँ नि होइन, हामीले फेसबुकहरू गर्दा कतिवटा गेमहरू आइरहेको हुन्छ, त्यस्तो गेममा पनि जानु भएन। त्यो एकदम त्यो अल्युरिङ हुन्छ कि त्यसमा चाहिँ नि तिमीलाई कुन कलर मनपर्छ, तिम्रो पेट कुन हो होइन, तिम्रो आफूलाई मनपर्ने कुराहरू सोधेर हाम्रो सबै इन्फर्मेसनहरू लिइराखेको हुन्छ। त्यो बारेमा चाहिँ नि हामी एकदमै कन्सियस हुनुपर्छ भने अर्को चाहिँ नि कहिलेकाहीँ अननोन नम्बरबाट फोन आउँछ, मेसेज आउँछ होइन, र त्यसमा त्यो एक्सेप्ट गर्नु भनेको चाहिँ नि हाम्रो घरमा चाहिँ नि कुनै नचिनेको व्यक्ति आउँदाखेरि ढोका खोल्नु जस्तै हो होइन। हामी के गर्छौँ त, नचिनेको व्यक्ति आउँदाखेरि त झ्यालबाट हेर्छौँ, को हुनुहुन्छ भनेर सोध्छौँ, हामी यत्तिकै त ढोका खोल्दैनौँ। सो हामीले अनलाइनमा डिजिटल प्लेटफर्ममा पनि हामीले काम गर्दाखेरि चाहिँ नि त्यही गर्नुपर्छ। यदि अनवान्टेड या अनवान्टेड पनि हुनसक्छ या नचिनेको पनि कहीँबाट आएको छ भने त्यसलाई डिक्लाइन गरिदिने।
जुन बेला हामी इन्टरनेट युज गर्छौँ त्यति बेला सक्दो प्रयास गर्ने कि जुन फ्री इन्टरनेट भन्ने हुन्छ, जस्तो रोडहरूमा भयो, त्यस्तो यस्तो हामीले लगइन गरेर अनि आफ्नो आइडी पासवर्ड राखेर मोबाइल नम्बर राखेर हामी जुन लगइन गर्छौँ त्यो नगरौँ, सकेसम्म आफ्नै डाटा युज गरौँ। अनि यस्तो पब्लिक प्लेसको वाइफाईहरू युज नगरौँ, किनभने पब्लिक प्लेसमै बढी गएर हाम्रो मोबाइल ह्याक हुन्छ अनि डिभाइसेस हाम्रो ह्याक हुन्छ। अनि अर्को भयो सोसियल मिडियामा के राख्ने र नराख्ने कुरा आयो। अब सोसियल मिडियामा जहिले पनि आफ्नो पर्सनल इन्फर्मेसन राख्दै नराख्ने, जुन पनि होस्, किनभने अहिले जस्तो टाइम यस्तो भयो कि अब ह्याकरहरू भयो, स्क्यामर भयो, त्यो एउटा एउटा सानो सानो कुरा नोटिस गर्छ, सानो सानो कुरा हाम्रो क्याच गरेर अनि त्यसपछि त्यो मोबाइल ह्याक गर्छ, हाम्रो डिभाइस ह्याक गर्छ। त्यही भएर सकेसम्म आफ्नो डकुमेन्टेसन जे पनि हुन्छ, लाइक अब सिटिजनसिप भयो अथवा आफ्नो लाइसेन्सकै हामी इक्जाम, अब ड्राइभिङ लाइसेन्स भयो, ड्राइभिङ लाइसेन्स पास गरेर हामी फोटो क्लिक गरेर हालिदिन्छौँ कि फाइनली पास्ड my driving licence, त्यो पनि नगरौँ। किनभने त्यो सानो सानो कुराले पनि एउटा ह्याकरलाई, एउटा स्क्यामरलाई एउटा हामीसँग एउटा लुप होल हामी छोडिदिन्छौँ, जसले तिनीहरू हामीलाई नै स्क्याम गर्न सकोस्। त्यही भएर सकेसम्म सोसियल मिडियामा फोटोज पनि हेरेर अपलोड गर्ने कि के हामी अपलोड गरिरहेको छौँ, के गरिरहेको छैनौँ, पर्सनल डिटेल जति सक्दो कम राख्ने। अनि यस्तो सानो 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 स्टेप गरेपछि हाम्रो अनलाइन स्पेसेसमा हामी सेफ हुन जान्छौँ।
सो हाम्रो अहिले हालको सन्दर्भमा चाहिँ युवाहरू एकदमै सक्रिय हुनुहुन्छ टिकटकहरूतिर, स्न्यापच्याटहरूतिर, अनि एआईको पनि कुरा आउँछ यसमा चाहिँ। एआईमा अब कोही कोहीले एआईबाट क्रिएट गरेर पोस्ट गर्दै हुनुहुन्छ अथवा एआईबाट नै अब कतिले चाहिँ एआईमा आफ्नो इन्फर्मेसनहरू सेयर गर्दै हुनुहुन्छ। यस्तैमा चाहिँ यो इन्टरनेटलाई चाहिँ हामीले कसरी एउटा सकारात्मक किसिममा चाहिँ एडभोकेसीको रूपमा गर्न सक्छौँ त?
अहिलेको समय यस्तो छ जसमा युथहरू बढी गरेर सोसियल मिडियामै एक्टिभ छन्। अनि अहिले भनेको युथहरूसँग हामीले एडभोकेसी गर्नु छ भने त्यो सोसियल मिडिया साइट्स भयो, इन्टरनेट भयो, डिजिटल साइट्सहरू भयो, त्यो एउटा फन्डामेन्टल स्पट बनिसकेको छ। त्यही भएर हामीले अब अनि अहिलेको समय यस्तो छ कि अब युवाहरू not only content consumer, तिनीहरू कन्टेन्ट क्रिएसनतर्फ पनि धेरै नै लागिरहेका छन्। अनि यस्तोमा अब एडभोकेसीतिर गर्नुपर्ने छ कुनै युवालाई भने त्यो तिनवटा कुरामा फोकस गर्न सक्छन्। पहिलो त हुन्छ हाम्रो आफ्नो लाइफस्टाइल सो गर्ने, हामी के गरिरहेको छौँ, डेली भ्लग्स जस्तो भयो कुराहरू। अनि यस्तो कन्टेन्ट क्रिएसन सानो सानो गऱ्यो भने, अब रिल्स नै क्रिएट गऱ्यो भने अब त्यसमा हाम्रो समाजमा भइरहेको सानो सानो प्रब्लम्सहरू हामी सो गर्न सक्छौँ, युवाहरू सो गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को आउँछ हाम्रो डाटा र इमोसनको ब्यालेन्स। किनभने लाइक अब कुनै पनि सोसल इस्यु छ, लाइक हामी भन्न सक्छौँ अब सेफ एबर्सनकै इस्यु छ भने त्यसमा यदि युथहरू काम गर्दै हुनुहुन्छ भने त्यसमा हामी इमोसनलाई कसरी युज गर्न सक्छौँ, डाटालाई कसरी युज गर्न सक्छौँ, त्यो पनि म्याटर गर्छ। किनभने अब इमोसनलाई हामी युज गर्न सक्छौँ कि अब यो यो प्रब्लम भइरहेको छ नेपालको डिफ्रेन्ट पार्ट्समा सेफ एबर्सन रिलेटेड। अब मात्र इमोसन हेराएर त भएन, हामीले डाटा पनि हेराउनु पऱ्यो कि लास्ट इयरको रिपोर्टको अनुसार यो प्रब्लम भएको थियो। त्यो डाटा र इमोसनको ब्यालेन्स गऱ्यो भने युवाहरू पनि लास्टै धेरै नै त्यो इङ्गेज हुन्छन् अनि कनेक्ट गर्छन्। अर्को आउँछ हाम्रो अब युथ इङ्गेजिङ कन्टेन्टहरू बनाएर, जस्तो कि हाम्रो युथ फ्रेन्डली पोडकास्ट भयो। त्यसपछि युथहरू रिलेट केले गर्छन् त? अहिलेको समयमा मिम कल्चर धेरै नै चलिरहेको छ। त मिम क्रिएसनतिर लागेर मिम क्रिएट गरेर युवाहरू आफ्नो इन्फर्मेसन या एडभोकेसी गर्न सक्नुहुन्छ। अनि यस्तो सानो सानो कुरा गरेपछि एडभोकेसीतिर आफ्नो कन्ट्रिब्युसन पनि दिन सक्नुहुन्छ।
सो उज्ज्वलाजीलाई चाहिँ एउटा प्रश्न, अर्गनाइजेसनमा तपाईँको काम गर्दै गर्दाखेरि सेफ गार्डिङको सेसन्सहरू दिँदै गर्दाखेरि चाहिँ केही त्यस्तो केही रोचक घटना त्यस्तो केही छ तपाईँ युवाहरूसँग बालबालिकाहरूसँग काम गर्दाखेरि यही सेफ गार्डिङ नै रिलेटेड?
जेनरली चाहिँ कस्तो हुन्छ भने बालबालिका र कार्यक्रम सहभागीहरूसँग, युवाहरूसँग स्पेसली काम गर्दाखेरि चाहिँ नि उहाँहरू एकदम एक्साइटेड, एकदमै उहाँहरू एकदम इन्थुजियास्टिक हुनुहुन्छ होइन। अनि मलाई लागेको चाहिँ नि हामीले भन्ने भन्दा नि उहाँहरूको कुरा सुन्दाखेरि, फर्स्टमा उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ नि ट्रस्ट बिल्डअप हुन्छ उहाँहरूसँग होइन। अनि त्यो ट्रस्ट बिल्डअप भइसकेपछि चाहिँ नि हामीलाई लागेको उहाँहरूको कुरा सुनेर अनि हामीलाई पनि लागेको कुरा भन्दाखेरि चाहिँ नि अझ त्यो प्रभावकारी भन्ने मैले चाहिँ नि पाएँ। र यो क्रममा चाहिँ मैले उहाँहरूबाट पनि धेरै कुरा सिकेको छु। अनि उहाँहरूलाई स्पेस दिँदाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो प्रोटेक्टर चाहिँ आफै हो भनेर पनि बुझ्नुहुन्छ। त्यो चाहिँ नि मलाई एकदमै अहिलेसम्म चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको हो।
उहाँहरूले चाहिँ आफ्नो बारेमा सेयर गर्नुहुन्छ नि, त्यो चाहिँ कतिको कन्फिडेन्सियल हुन्छ उहाँहरूको सेयर गर्नुभएको कुराहरू चाहिँ?
हामीले सेसन गर्दाखेरि अगाडि नै के भनेर स्टार्ट गर्छौँ भने त्यहाँ गरेको अब सेफ गार्डिङ भनेपछि एकदम अलिकति सेन्सिटिभ इस्युहरूको बारे डिस्कस गर्नुपर्ने हुनाले उहाँहरूलाई यदि कम्फर्टेबल लागेको छ भने मात्र सेयर गर्नुहोस्, नत्र नगर्नुहोस् भन्छ एक। अर्को कुरा चाहिँ नि हामीले त्यहाँ केस स्टडिजहरू पनि गर्छौँ होइन। केस स्टडिज गर्दाखेरि हामीले काम गरेको पेरिफेरीमा घट्ने घटनाहरू भएको हुनाले चाहिँ नि त्यो चाहिँ नि त्यहीँ मात्रै भन्नुहोस्, बाहिर सेयर नगर्नुहोस् भनेर भन्छौँ। र त्यो गर्ने क्रममा चाहिँ यदि उहाँहरूलाई कहिलेकाहीँ रिट्रमाटाइज हुन्छ कि आफूले त्यो भएको कुराहरू फेरि त्यो भोग्नु परेको जस्तो फिल भएर गाह्रो हुँदा ब्रेक लिनु भनेर भन्छौँ होइन। र एकदमै गोप्य कुरा यदि भन्ने नहुने भए चाहिँ त्यहाँ सेयर गर्नु चाहिँ हामी भन्दैनौँ।
अहिले त चल्दो बल्दो युवाहरू सोसियल मिडियामा अघि तपाईँले भन्नुभयो जस्तो एकदमै कन्टेन्ट क्रिएसनतिर त्यस्तो लागिराख्नु भएको छ नि त। अनि त्यस्तै सन्दर्भमा चाहिँ उहाँहरूले पनि त केही न केही त्यस्तो समस्याहरू फेस गर्नुहुन्छ होला। त्यसको चाहिँ अब कन्टेन्ट क्रिएसनकै केसमा भयो नि, अब धेरै जसो एआईकै सम्बन्धीमा भनौँ न, एआईले कति धेरै रियालिजमहरू त्यस्तो त्यस्तो बनाइरहेको छ अनि एआईहरूले हाम्रो जब लिन्छ त्यस्तो त्यस्तो भनेर भइरहेको छ नि त। सो त्यसको चाहिँ के के समस्याहरू युवाहरूले फेस गर्नुहुन्छ र त्यसको चाहिँ समाधानहरू के के छ जस्तो लाग्छ तपाईँलाई?
एआईको युज धेरै नै बढिरहेको छ। अब एआई हाम्रो कुनै पनि डकुमेन्टेसन रिलेटेड भयो अथवा इमेज जेनेरेट गर्ने रिलेटेड भयो। अनि यस्तो टाइममा एआई युज गर्नु नराम्रो राम्रो त्यो त आफ्नो पर्सनल चोइसमाथि आउँछ। तर एआईलाई हामी एउटा रिप्लेसमेन्ट नभएर एउटा हेल्पिङ टुल अथवा एउटा एसिस्टेन्ट टाइपको हामी टुल हेरेर युज गर्न सक्छौँ। त्यसले के गर्छ कि अब हाम्रो क्रिटिकल थिङ्किङ क्यापेसिटी जुन छ त्यो डिक्रिज गर्दैन। किनभने अहिलेको समयमा युथहरू के भइसकेका छन् भने सबैजना एआईमाथि नै डिपेन्डेन्ट भएका छन्। जे पनि काम गर्नु पऱ्यो भने त्यो एआईबाट नै गर्ने। एउटा मेल लेख्नु पऱ्यो एआई नै गरौँ, एउटा लेटर लेख्नु पऱ्यो एआई नै गरौँ, अथवा कलेजको एसाइनमेन्ट नै गर्नु पऱ्यो भने त्यो पनि मान्छे एआई नै गर्छ। भने यसले के गर्छ कि हाम्रो मेन्टल थिङ्किङ क्यापेसिटी जुन हुन्छ त्यो डल बनाउँदै जान्छ कि पछि गएर कुनै पनि एउटा रियल लाइफमा अथवा हाम्रो वर्क लाइफमा जुन हामी पछि गएर जब गर्छौँ, केही पनि गर्छौँ, त्यसमा केही पनि यस्तो क्रिटिकल थिङ्किङ गर्ने हाम्रो जब हुन्छ भने त्यसमा धेरै नै प्रब्लमेटिक हुन्छ। त्यही भएर जति सक्दो क्रिटिकल थिङ्किङ गरौँ, आफ्नै आफै ब्रेन युज गरौँ अनि एआईलाई एज अ एसिस्टेन्टको रूपमा एज अ ब्रेन स्टर्मिङ गर्नको लागि कुनै कुनै कुरा कन्टेन्ट, अब जस्तो कोही कन्टेन्टै क्रिएसनतिर लाग्यो भने त्यसमा अब एआईको युज गरौँ, ठिक छ, बट एआईको पनि यस्तो नगरौँ कि पुरै डिपेन्डेन्ट। जस्तो केही पनि अब हामीले भिडियो नै क्रिएट गर्नु पर्ने, भिडियोको सबै स्क्रिप्टिङदेखि लिएर कसरी के गर्ने सबै हामी एआईबाट नै गरौँ, किनभने एआईसँग पनि त त्यतिकै नलेज हुन्छ जति हामीले नलेज त्यसलाई इनपुट गरेका हुन्छौँ। त्यही भएर आफ्नो ब्रेन युज गरौँ अनि एआईलाई एज अ हेल्पिङ जस्तो भयो अथवा इफ कोही डिजाइनिङ नै गरिरहेछ भने अब एआईको डिजाइनिङ अनि आफैले डिजाइन गरेको त्यो दुवैमा रिस्पेक्टको पनि धेरै महत्त्व पर्छ क्या। किनभने अब कसैले एआईबाट डिजाइन बनाएको छ भने त्यसलाई त्यति रिस्पेक्ट पाउँदैन जति अब कुनै मान्छेले आधी घन्टा, 1 घन्टा, 2 घन्टा लगाएर आफ्नो मेहनतले आफू सोचेर गरेको हुन्छ। दुवैको रिस्पेक्ट लेभल पनि डिफ्रेन्ट हुन्छ। त्यही भएर जति सक्दो आफ्नै ब्रेन युज गरौँ अनि आफ्नै क्रिटिकल थिङ्किङ गरेर काम गरौँ अनि एआईलाई जति सक्दो एज अ टुल नै हेरौँ, एज अ रिप्लेसमेन्ट नहेरौँ हाम्रो ब्रेनको।
सो हाम्रो चाहिँ अहिले एआईकै कुरा गर्दाखेरि अहिले एकदमै चलेको भनेको त्यो च्याटबट्सहरू त्यस्तो त्यस्तो चल्दै आएको छ र तपाईँ त अब यस्तै बालबालिकाहरू, किशोर किशोरीहरूसँग काम गर्दै आउँदाखेरि चाहिँ किशोर किशोरीहरू त पुरै नै डिपेन्डेन्ट भएर एआईलाई साथी जस्तै रूपमा आफ्नो सबै इन्फर्मेसनहरू सेयर गर्दै एक्लै फिल भयो भनेर त्यहाँ बोल्न जाने त्यस्तो गर्दै हुनुहुन्छ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले के सुझाव दिनुहुन्छ कि कतिसम्मको लेभलमा चाहिँ आफ्नो इन्फर्मेसनहरू त्यहाँ सेयर गर्नुहुन्छ र के के इन्फर्मेसन सेयर गरेर कसरी सेफली चाहिँ एआईलाई युज गर्न सकिन्छ भनेर थोरै भनिदिनु न।
हामीले जहिले पनि एआईको कुरा गर्दाखेरि चाहिँ नि एआई भन्दा पनि अगाडि हामी भर्चुअल वर्ल्डमा हौँ, होइन। अब पहिला सेफ गार्डिङको पहिला चाहिँ हामीले कस्तो थियो भने चाहिँ नि रियल वर्ल्डमा चाहिँ हामी मोर फोकस थियौँ। फिजिकल्ली भनौँ न, कुनै पनि प्रोग्रामहरू, इभेन्टहरू हुँदाखेरि हामी बालबालिका, किशोर किशोरी र कार्यक्रमका सहभागीहरूलाई कसरी सुरक्षित तरिकाले हाम्रो कार्यक्रममा सहभागी गराउने भन्ने हुन्थ्यो, होइन। त्योभन्दा भेन्यूको कुरा आउँथ्यो, ट्राभलको कुरा आउँथ्यो, त्यसमा हामी बढी फोकस हुन्थ्यौँ, होइन। भने अब अहिले कस्तो छ त, समाज अहिले समाजभन्दा पनि मोडर्न टेक्नोलोजीले गर्दाखेरि परिवर्तन आएको छ र रियल वर्ल्डमा, के अरे, भर्चुअल वर्ल्डमा पनि हामी त्यत्तिकै कसियस हुनुपर्छ, अनलाइन पनि अफलाइन पनि, होइन। सो डिजिटल प्लेटफर्ममा काम गरिरहँदाखेरि अब तपाईँकै गर्ल्स टेक ओभरको कुराहरू गर्छौँ, होइन, गर्ल्स आउट लाउडको कुराहरू गर्छौँ, सबै क्याम्पेन हो नि त फेसबुकबाट, होइन। त्यसमा पनि हामीले अनलाइनबाट चाहिँ नि के के कुरामा ध्यान दिनुपर्छ भनेर भन्छौँ। अझ यो एआईको आउँदाखेरि हामी सेफली कसरी हुने त, होइन? अघि रविजीले भन्नुभयो जस्तो टुल हो, होइन, कुन कुन इन्फर्मेसन राख्ने त? अब यहाँहरूले अघि भन्नुभयो जस्तो हामीले सिटिजनसिपै राख्छौँ, त्यहाँनिर पेस्ट गरेर राखिदिन्छौँ, हाम्रो सबै इन्फर्मेसन गयो, होइन। एआईलाई हामीले सेफली, रेस्पोन्सिभली र इफेक्टिभली कसरी म्यानेज गर्ने भनेर चाहिँ नि हामीले चाहिँ उहाँहरूलाई सिकाउँछौँ। यो बारेमा चाहिँ हामीले उहाँहरूलाई ट्रेनिङ पनि दिएको छौँ, होइन। हामीले बालबालिका र बेसिकली किशोर किशोरीहरूलाई, होइन, जसले गर्दाखेरि चाहिँ नि उहाँहरूले आफूले गरिरहेको काममा एआईको अझ बढी कसरी युजफुल कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि हामीले सिकाएको। त्यसमा चाहिँ त्यही हो, उहाँले भने जस्तो चाहिँ नि इम्पोर्टेन्ट इन्फर्मेसन नहाल्ने, होइन, यदि गर्नु परे पनि आफूलाई जे चाहिन्छ त्यो मात्र, फुल्ली डिपेन्डेन्ट नहुने त्यसमा, होइन। यस्ता यस्ता कुराहरू चाहिँ नि हामीले उहाँहरूलाई ट्रेनिङमा चाहिँ नि सिकाएको थियौँ।
सो अघि तपाईँले भन्नुभएको जस्तो अहिले हामी फिजिकल वर्ल्डबाट यता भर्चुअल वर्ल्डतिर सिफ्ट भइसक्यौँ भन्नुभयो। अनि एकदम हाम्रो गर्ल्स आउट लाउडको ग्रुप पनि त डिजिटल एडभोकेसीतिरै गइरहेको छ नि त। अनि त्यसमा चाहिँ प्लानको सेफगार्डिङ चाहिँ कस्तो छ? प्लानले कसरी सेफगार्डिङ मेन्टेन गर्छ?
फिजिकल त छँदैछ, तर भर्चुअल पनि सँगसँगै गइरहेको छ भनेर मैले त्यसलाई जोड्न खोजेँ, होइन। जेनरली चाहिँ नि अब सेफ गार्डिङ भनेको प्लानले कसरी लिन्छ भनेर भन्दाखेरि प्लानमा चाहिँ नि हामीबाट, अब हामी भन्दाखेरि चाहिँ नि को भन्दाखेरि प्लानको कर्मचारी, प्लानसँग सम्बन्धितहरू भन्नाले चाहिँ नि इम्प्लिमेन्टिङ पार्टनर भयो, स्ट्राटेजिक पार्टनर भयो, भेन्डर भयो, होइन, कन्सल्टेन्ट, ट्रेनी, जोसुकै होस्, होइन, प्लानको काममा चाहिँ नि 1 घन्टा मात्र किन आबद्ध हुनुहुन्न, उहाँहरूबाट हामीले काम गरिरहेको जुन कम्युनिटी छ, हाम्रो बालबालिका तथा कार्यक्रम सहभागीहरू या अरू पनि जो जो हुनुहुन्छ, कसैलाई पनि कुनै पनि किसिमको हानि, नोक्सानी, जोखिम, दुर्व्यवहार हुनु भएन। र यो गर्नलाई चाहिँ नि प्लानसँग चाहिँ नि मेकानिजम छ, होइन, प्लानको पोलिसीहरू पनि छ, होइन। सो हाम्रो चाहिँ नि हाम्रो संस्था सुरक्षित हो भनेर भन्नको लागि हामीले चाहिँ नि तिनवटा पिल्लरमा चाहिँ नि टेकेर चाहिँ नि हामी भन्छौँ, होइन। फर्स्ट पिल्लर भनेको चाहिँ नि हामीबाट कार्यक्रम सहभागीहरू, बालबालिका, किशोर किशोरी जो हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ नि उचित तथा सम्मानजनक व्यवहार हुनु पर्यो, होइन, भनेको कोड अफ कन्डक्ट फलो हुनु पर्यो। अनि दोस्रोमा भनेको चाहिँ नि उहाँहरू हाम्रो कार्यक्रममा सहभागी भइरहँदाखेरि होइन, गर्ल्स टेक ओभर भयो, गर्ल्स आउट लाउड भयो होइन, आर्ट is power भयो, विभिन्न कार्यक्रमहरू छ। त्यो कार्यक्रमहरू हामीले गरिरहँदाखेरि या अरू पनि कुनै कार्यक्रम गरिरहँदाखेरि हाम्रो कार्यक्रममा सहभागी भइरहँदाखेरि सुरक्षित तरिकाले चाहिँ नि सहभागी हुनु पर्यो होइन। त्यो भन्न खोजेको चाहिँ नि हामीबाट उहाँहरूले कुनै पनि किसिमको दुर्व्यवहार, हानि, जोखिम हुनु भएन। र तेस्रो कुरा चाहिँ यी सबै कुरा गर्दा गर्दै पनि होइन, अवेर गराउँछौँ हामी, प्रिभेन्टिभ मेजर्स लिँदा लिँदाखेरि पनि घटना त घटि नै हाल्छ होइन। त्यो घटना घट्दाखेरि चाहिँ उहाँहरूले कहाँनिर रिपोर्ट गर्ने त, त्यो रिपोर्ट गर्ने ठाउँ पनि हुनु पऱ्यो, मेकानिजम पनि हुनु पऱ्यो। सो प्लानमा चाहिँ नि हामी उचित व्यवहार गर्छौँ, सम्मानजनक व्यवहार गर्छौँ, हाम्रो कार्यक्रममा चाहिँ उहाँहरूलाई सुरक्षित तरिकाले संलग्न गराउँछौँ हामी भने। तेस्रो चाहिँ नि हाम्रो केही केही घटनाहरू घटिहाल्यो भने चाहिँ नि रिपोर्ट गर्ने मेकानिजम पनि छ। जस्तो रिपोर्ट गर्ने मेकानिजममा अघि भने हामीले कम्युनिटी फिडब्याक मेकानिजमको कुरा गऱ्यौँ होइन, टोल फ्री नम्बरहरू भयो, उहाँले प्रत्यक्ष रूपमा आएर हामीसँग भेटेर पनि रिपोर्ट गर्न सक्नुहुन्छ होइन, त्यसपछि अनोनिमसली पनि गर्न सक्नुहुन्छ। यी चाहिँ नि हाम्रो रिपोर्टिङ च्यानल भयो होइन। यसमा चाहिँ नि हामी जहिले पनि यो चाहिँ हामी सुनिश्चित गर्छौँ होइन। अब यो बाहेक चाहिँ नि अब हामी डिजिटल प्लेटफर्ममा, अनलाइन प्लेटफर्ममा गइरहँदाखेरि चाहिँ नि अझ यो चाहिँ झन् च्यालेन्जिङ हुन्छ। किन च्यालेन्जिङ हुन्छ भने यसको चाहिँ नि बेनिफिट पनि छ अनि च्यालेन्ज पनि छ। बेनिफिट किन छ भन्दाखेरि अनलाइन प्लेटफर्मले चाहिँ नि हामीलाई लोकल्ली, रिजनली र ग्लोबली कनेक्ट गराउँछ होइन। तर अनलाइन प्लेटफर्मको त त्यही अनुसार च्यालेन्जिङ पनि छ होइन, दिन प्रतिदिन हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसमा गराउँदाखेरि चाहिँ नि हामी उहाँलाई रिस्क भनेको के हो त, फर्स्ट चाहिँ नि हामी केमा प्राथमिकता दिन्छौँ भने educate the children and youth भनेर भन्छौँ रिगार्डिङ सेफगार्डिङ रिस्क होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी आफैलाई पनि हामीलाई दुर्व्यवहारको बारे थाहा हुँदैन, हामी आफै पनि दुर्व्यवहारमा परिरहेको हुन्छौँ र हामीले गरी पनि राखेको हुन्छौँ होइन, किनभने हामीलाई जानकारी नै भएन नि, हामी अवेरै भएन नि होइन। सो फर्स्ट चाहिँ नि हामी एजुकेट गराउँछौँ उहाँहरूलाई। अघि मैले भने जस्तै हाम्रो कम्युनिटी फिडब्याक मेकानिजमको थ्रु चाहिँ उहाँहरूलाई दुर्व्यवहार भनेको के हो त, हिंसा भनेको के हो त होइन। तपाईँहरूले पनि हेर्नुभयो हुन्छ, पिक्टोरियल छ त्यसमा चाहिँ नि, सानो सानो पिक्चरमा चाहिँ उहाँहरूलाई हामी जानकारी गराउँछौँ। अनि त्यसपछि प्लान तथा प्लानसँग सम्बन्धित संस्थाहरूले चाहिँ नि के गर्नु ठिक हो र ठिक होइन भनेर छ त्यसमा होइन। जस्तो अघि भने अनुसार चाहिँ नि उहाँहरूले सम्मानजनक व्यवहार गर्नु पर्यो, कार्यक्रममा सुरक्षित तरिकाले सहभागिता गराउनु पर्यो, केही पर्यो भने उहाँहरूले रिपोर्ट गर्ने ठाउँ हुनु पर्यो होइन, त्यो हो। र यदि त्यस्तो भएको छैन, उहाँहरू हिंसामा पर्नुभयो, दुर्व्यवहारमा पर्नुभयो भने उहाँहरूले चाहिँ नि रिपोर्ट गर्ने च्यानलहरू चाहिँ नि त्यहाँ हामीले क्लियरली चाहिँ नि उहाँहरूलाई दिन्छौँ। र अब यो रिस्क के हुन्छ अनलाइनमा भन्दाखेरि चाहिँ पहिला चाहिँ नि कन्टेन्ट रिलेटेड रिस्क हुन्छ होइन। अब कन्टेन्ट रिलेटेड रिस्क भन्नाले चाहिँ नि एज अ रिसिभर चाहेर पनि नचाहेर विभिन्न कन्टेन्टहरूको चाहिँ नि हामीले हेरिराखेको हुन्छौँ या त्यो कन्टेन्टहरू हामीले चाहिँ फरवर्ड गरिराखेको हुन्छौँ होइन। भने अर्को चाहिँ कन्ट्याक्ट रिलेटेड हुन्छ। कन्ट्याक्ट रिलेटेडमा चाहिँ कस्तो हुन्छ भने नोइङली र अननोइङली हामी अरूहरूको इन्फर्मेसन चाहिँ पास अन गरिराखेको हुन्छौँ कि होइन। कन्ट्याक्टसँग रिलेटेड अब कसैको के इन्फर्मेसन छ भने त्यो चाहिँ सबलाई सेयर गर्ने त्यस्तो गरेर गर्छ भने अर्को चाहिँ नि कन्डक्ट रिलेटेड हुन्छ। त्यो भनेको चाहिँ नि कुनै पनि कार्यक्रम गराइरहँदाखेरि चाहिँ नि कार्यक्रम सहभागीहरूको पनि कन्डक्टको कुरा आउँछ, पियर टु पियर ह्यारेसमेन्ट, बुलिङहरू पनि हुनसक्छ भने मोडरेटर फेसिलिटेटरबाट पनि हुनसक्छ नि। अनि हामीले एउटा गाइडलाइन बनाएको हुन्छ, त्यो गाइडलाइन हामीले फलो गरेन भने कन्डक्ट रिलेटेड गाइडलाइन हुन्छ भने अर्को चाहिँ नि जेनरल अनलाइन सेफगार्डिङ रिस्कहरू पनि हुन्छ होइन। जस्तो सेफगार्डिङ रिस्कमा चाहिँ नि मोडरेटरले चाहिँ नि आफ्नो पर्सनल आइडीबाट कन्ट्याक्ट गर्ने, जुन चाहिँ हामी अलाउडै गर्दैनौँ होइन, अफलाइनमा कन्ट्याक्ट गर्ने होइन, अनि अरू कसैको चाहिँ नि हेट स्पिचहरू ट्यागहरू गर्ने होइन, यस्तो कुराहरू चाहिँ नि हुन्छ। सो यो रिस्कको बारेमा चाहिँ उहाँहरूलाई कार्यक्रम सहभागीलाई हामी पहिले जानकारी गराउँछौँ। यहाँहरूलाई पनि थाहा होला कति प्रोग्रामहरूमा आउनु हुँदाखेरि फर्स्ट भनेको हामीले सेफगार्डिङको यहाँहरूलाई ओरिएन्टेसन दिएको हुन्छ होइन। र हामीले जहिले पनि हाम्रो बालबालिका तथा कार्यक्रम सहभागीहरू त्यसमा पनि किशोर किशोरीहरूलाई के भन्छौँ भने उहाँहरूको तिनवटा अधिकार छ भनेर भन्छौँ कि हामी। प्लान तथा प्लानको सम्बन्धितबाट उहाँहरूले चाहिँ नि सम्मानजनक व्यवहार पाउनुपर्ने हुन्छ भने अर्को चाहिँ सुरक्षित तरिकाले कार्यक्रममा सहभागी हुनुपर्ने, अर्को चाहिँ रिपोर्ट गर्ने ठाउँ, आफूलाई लागेको गुनासो राख्ने ठाउँ हुनु पऱ्यो भने अधिकार सँगसँगै के आउँछ त, जिम्मेवारी पनि आउँछ होइन। जिम्मेवारी के भनेर भन्दाखेरि चाहिँ नि कुनै पनि कार्यक्रम सफल पार्ने त उहाँहरूको जिम्मेवारी हो नि होइन। त्यो भएको हुनाले उहाँहरूले पनि जुन गाइडलाइनहरू हामीले त्यो जुन कुनै पनि इभेन्ट गर्दाखेरि एउटा कोड अफ कन्डक्ट बनाएको हुन्छ नि, त्यो फलो गर्नु पऱ्यो। अनि त्यसमा चाहिँ के हुन्छ त भने पियर टु पियर पनि ह्यारेसमेन्ट हुन्छ, बुलिङ हुन्छ होइन, डिस्क्रिमिनेसन हुन्छ, त्यो गर्नु भएन। र केही आफूलाई केही अप्ठ्यारो पर्ने बित्तिकै चाहिँ नि रिपोर्ट गर्नु पऱ्यो भनेर चाहिँ त्यो उहाँहरूको हामी जिम्मेवारी पनि उहाँहरूलाई पहिल्यै जानकारी गराउँछौँ, होइन। अनलाइन इन्गेजमेन्ट गराइरहँदाखेरि, होइन, के के रिस्क हुन्छ भनेर चाहिँ नि हामीले उहाँहरूलाई पहिले जानकारी दिन्छौँ, होइन, जानकारी गराउँछौँ भन्ने कुराहरू भइहाल्यो। अनि हामी संस्थाको तर्फबाट चाहिँ हामीले के गर्छौँ त, होइन, हामीले पहिला चाहिँ नि रिस्क एसेसमेन्ट गर्छौँ। अघि मैले भनेँ नि, होइन, कुनै पनि कार्यक्रम गर्दैछौँ भने कार्यक्रम गर्नु अगाडि के रिस्क हुन्छ, गर्ने दौरानमा के हुन्छ र गरिसकेपछि के हुन्छ, होइन, त्यो सबै रिस्क चाहिँ नि हामीले एसेसमेन्ट गर्छौँ। र त्यसपछि चाहिँ नि हामीले चुजिङ the right platform, जस्तो कि हामीले कतिवटा क्याम्पेनहरू गर्दाखेरि पनि फेसबुकलाई उ गर्छौँ, होइन, कुन प्लेटफर्म चाहिँ नि सेफ छ, त्यो प्लेटफर्मको बारेमा चाहिँ नि हामी चुज गरेर त्यसको बारेमा जानकारी हामी चाहिँ नि गराउँछौँ, होइन। अनि मोडरेटरहरूलाई पनि पहिल्यै उहाँहरूको के हुनुपर्छ, डुज एन्ड डन्ट्सको बारेमा चाहिँ नि हामी उहाँहरूलाई चाहिँ नि पहिल्यै चाहिँ नि जानकारी गराइसकेको हुन्छौँ र यस्ता कुराहरू चाहिँ नि हामीले गरेको हुन्छौँ।
अहिलेको डिजिटल वर्ल्डमा चाहिँ धेरै चुनौतीहरू पनि छ। यो डिजिटल वर्ल्डमा चाहिँ एडजस्ट गर्नको लागि युवाहरूले के कस्तो चुनौतीहरू चाहिँ सामना गर्दैछन् जस्तो लाग्छ?
सबभन्दा ठुलो चुनौती भनेको एक्सेसिबिलिटी हो कि अहिले पनि नेपालमा धेरै ठाउँमा युवाहरू अहिले पनि डिजिटली त्यस्तो अवेर भएका छैनन्। उहाँसँग अहिलेसम्म उहाँहरूको सहरमा, गाउँमा इन्टरनेट पनि पुगेका छैनन्। त्यो सबभन्दा अब हामी इन्क्लुजनको कुरा गर्छौँ भने जहाँ कि सबै युवा आउनु पर्यो, न एउटा कुनै पार्टिकुलर सहरको अथवा कुनै जिल्लाको युवा आएर हुँदैन। जो युवाको कुरा हुन्छ भने पुरै नेपालभरिकै युवा आउनुपर्ने हो। अब सबभन्दा च्यालेन्जिङ कुरा यो हो कि अहिले पनि धेरै जस्तो नेपालकै ठाउँमा इन्टरनेट पुगेको छैन। त्यही कारणले अहिले पनि धेरै युवाहरूलाई इन्फर्मेसन पुगेको छैन कि कुन कुरा सही हो, कुन कुरा गलत हो। अनि सँगैसँगै यदि कुनै नयाँ टेक्नोलोजी युवाहरूको बिचमा इन्ट्रोड्युस भइरहेको छ भने त्यो टेक्नोलोजी कसरी युज गर्नभन्दा पहिला हामीले यो सुनिश्चित गर्नुपर्छ कि त्यसलाई कसरी युज, किन युज गर्नु पर्यो, अनि युज पनि रिस्पोन्सिबल तरिकाले, किनभने कुनै पनि टेक्नोलोजी आउँछ भने त्यससँग सँगैसँगै एउटा रिस्पोन्सिबिलिटी पनि आउँछ कि त्यसलाई एउटा इथिकली वेमा युज गरौँ, अरूलाई पनि हार्म नगरोस्, आफ्नो पनि काम सजिलो भएर होस्। अनि यो तरिकाले हामी काम गर्छौँ युवाहरूसँग।
त्यसमै मैले थप्न चाहेँ, अब सबैजनालाई एक्सेसिबिलिटी पनि नहुन पनि सक्छ, कसैलाई धेरै एक्सेसिबिलिटी हुन पनि सक्छ। अनि एक्सेसिबिलिटी नभएकोहरूलाई चाहिँ डिजिटल वर्ल्डमा अझै इन्भल्भ हुनको लागि चाहिँ तपाईँ कसरी प्रेरित गर्नुहुन्छ?
मलाई यो लाग्छ, अहिले पनि धेरै युवाहरूसँग इन्टरनेटको, डिजिटल टेक्नोलोजीको एक्सेसिबिलिटी पुगेको छैन। अनि त्यो एक्सेसिबिलिटी पुगाउनलाई अनि नलेज र डिजिटल एडभोकेसी गर्नलाई अनि प्रमोट गर्नलाई अनि तिनीहरूलाई मोटिभेट गर्नलाई हामी के गर्न सक्छौँ कि अब जस्तो हाम्रो यो युथ बेस्ड पोडकास्टहरू हुन्छ, त्यो पोडकास्टहरू अझै इङ्गेजिङ बनाउन सक्छौँ कि जसमा युवाहरूकै टपिकहरूलाई लिएर हामी कुरा गरौँ। सँगैसँगै हामी उहाँहरूसँग अब नलेज नहोला कि कसरी त्यो एडभोकेसी गर्ने, डिजिटली के बनाउने, एडभोकेसी भनेको के हो, डिजिटल एडभोकेसी भनेको के हो, त्यो नलेज नथाहा होला। त्यस्तोमा हाम्रो युथ बेस्ड अर्गनाइजेसनको पनि रेस्पोन्सिबिलिटी हुन्छ कि हामी त्यस्ता युथहरूलाई खोजौँ अनि तिनीहरूको हेल्प गरौँ, चाहे त्यो टेक्नोलोजिकली होस्, चाहे मोटिभेसनको थ्रु होस्, चाहे कुनै ट्रेनिङ नै प्रोभाइड गर्नु पर्यो। त्यस्तो सानो सानो हेल्पले गर्दा युवाहरू पनि अलि अवेर हुन्छन् अनि त्यसले एडभोकेसीतर्फ अलिकति प्रेरित भएर अनि एडभोकेसीतर्फ लाग्छन्।
सो हाम्रो आजको पोडकास्ट चाहिँ हामीले सेफर इन्टरनेट डेमा केन्द्रित राखेर गर्दैछौँ। अनि यसमा चाहिँ एआईको कुरा आउँछ, अनलाइन सेफ्टीको कुरा आउँछ, डिजिटल सेफ्टीको कुरा आउँछ। अनि तिनीहरू सबैलाई चाहिँ ध्यानमा राखेर अब आउने चल्दो बल्दो युवाहरूले चाहिँ के कुरामा एकदमै ध्यान राखेर यो प्लेटफर्महरू चलाउनुपर्छ, अनि तपाईँहरूले चाहिँ यो युवाहरूलाई एउटा मुख्य सन्देश दिन पर्यो भने के दिन चाहनुहुन्छ, त्यो पनि भनिदिनु न।
सेफगार्डिङकै कुरा गर्दाखेरि चाहिँ नि रियल र भर्चुअल वर्ल्डको हामीले कुरा गरिराखेको छौँ, होइन। रियल वर्ल्डको च्यालेन्जेसहरू त छँदैछ, भर्चुअलमा पनि त्यत्तिकै छ। अब भर्चुअल वर्ल्डमा चाहिँ नि हामी जहिले पनि how to learn, how to grow, होइन, जति पनि हामीसँग एआईहरूको टुलहरू छ, अनलाइन प्लेटफर्ममा जे छ, होइन, त्यसमा चाहिँ नि सेफ्टी कसरी हुने, सेफ कसरी हुने र हाम्रो वेलबिङको पनि विचार गर्नु पऱ्यो। जस्तो कि फर इन्स्टेन्स हामीले अब एआई जेनेरेटेड धेरै कन्टेन्टहरू हुन्छ, होइन, फेक कन्टेन्टहरू हुन्छ, त्यो युज गर्दाखेरि चाहिँ नि विचार पुऱ्याउनु पऱ्यो। अनि अर्को चाहिँ नि एआईबाट अघि भने जस्तै हाम्रो सेफली कसरी गर्ने, होइन, सेफ भनेको हामी कसरी सेक्योर हुने त्यसमा, होइन, हाम्रो हामी आफू सुरक्षित तरिकाले त्यो चाहिँ नि हामीले युज गर्नु पर्यो। त्यही अनुसार चाहिँ रेस्पोन्सिभ पनि हुनु पर्यो। आएको इन्फर्मेसनलाई कसरी रेस्पोन्सिभ गर्ने र त्यो चाहिँ नि हाम्रो काममा कतिको इफेक्टिभ हुन्छ, त्यो कुरा पनि हामीले याद गर्नु पर्यो, होइन? भने अर्को यता अनलाइनतिर चाहिँ नि अझ यसमा रविजीले अझ थप्नुहुन्छ होला, होइन? मेरो पार्टबाट मैले भन्नुपर्दाखेरि चाहिँ नि हामीले छुट्याएको चाहिँ कस्तो छ भने हामीले कहिले चाहिँ यति हामी बिजी हुन्छौँ कि सोल्डर सर्फिङ भन्छ नि, पछाडिको मान्छेहरूले पनि हाम्रो इन्फर्मेसन हेरिरहेको हुन्छ, डेटाहरू, होइन, पासवर्डहरू हेरिरहेको हुन्छ। त्यो कुरामा पनि हामी एकदमै कन्सियस हुनुपर्ने हुन्छ। अब अघि भने जस्तै, उहाँले भने जस्तो फ्री वाइफाई, होइन, फ्री वाइफाई आफ्नै डेटा चलाउने, स्पेसली मोबाइल ब्याङ्किङहरू गराउँदाखेरि भयो या आफ्नै कुनै पनि इमेलहरू गर्दा जेमा पनि, होइन, आफ्नै डेटाहरू युज गर्ने भयो भन्ने हुन्छ। सो त्यसपछि अर्को कुरा भनेको यदि कुनै घटना घटिहाल्यो भने चाहिँ नि, होइन, घटना घटिहाल्यो भने चाहिँ नि सेयर गर्ने, आफ्नो चाहिँ नि पर्सन अफ ट्रस्ट को हुनुहुन्छ, साथी हुनुहुन्छ कि आफूभन्दा ठुलो को हुनुहुन्छ, उहाँलाई चाहिँ नि सेयर गर्ने, जस्तोसुकै घटना होस् सेयर गर्ने, होइन? किनभने घटना त घटिहाल्यो, त्यो कुराले चाहिँ आफ्नो वेलबिङलाई असर नपार्ने, होइन? आफ्नो अगाडि त लाइफ छ, होइन? त्यो एउटा कारणले गर्दा कसैले ह्यारेसमेन्ट गर्दैछ, कसैले बुल्ली गर्दैछ, साइबर बुलिङहरू गर्दैछ, के गर्दैछ भने आफ्नो नजिकको व्यक्तिलाई चाहिँ नि सेयर चाहिँ गर्नै पर्ने हुन्छ। त्यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ, होइन? किनभने त्यसको चाहिँ एकदम नेगेटिभ इम्प्याक्ट हुन आउँछ। त्यो कारणले म अहिलेको युथहरूलाई, होइन, भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने लर्न गर्नुहोस्, ग्रो गर्नुहोस्, तर आफ्नो सेफ्टी र वेलबिङ चाहिँ नि फर्स्ट प्रायोरिटी हो।
जस्तो म्यामले भर्खरै भन्नुभयो कि एआईको युज, एआईबाट कन्टेन्ट क्रिएसन हुन्छ अनि एआईबाट नै कन्टेन्ट बनाएर त्यसपछि इमेज जेनेरेट गरेर अनि सोसियल मिडियामा राख्छौँ। अब यस्तो बेला के हुन्छ कि धेरै जस्तो न्युजहरू भयो, फेक न्युजहरू भयो, एआईबाट नै बनाएर अनि सोसियल मिडियामा राखिन्छ। अनि धेरै मानिसहरू के हुन्छ, अब त्यही एआई जेनेरेटेड इमेज भयो या न्युज भयो, त्यो हेरेर अनि त्यसपछि त्यस कारणले अब पोलिटिकल भयो अथवा रिलिजियस डिबेटहरू अथवा केही त्यस्तो प्रब्लमेटिक इभेन्ट्सहरू पनि हुन्छ। त म यो भन्छु कि कुनै पनि यदि त्यस्तो न्युज पाइरहेको छ भने पहिला हामीले फोकस गर्नु पऱ्यो कि त्यो न्युज कहाँबाट आएको हो, त्यो कसले राखेको हो, अनि त्यो कहिले राखेको हो, यो तिनवटा कुरा, अनि त्यसको सोर्स के हो, कुन न्युज पोर्टलले, भेरिफाइड न्युज पोर्टल हो कि होइन त्यो न्युज राखेको, त्यस्तो सानो सानो कुराहरू चेक गर्नुपर्छ। तब नै त्यो कुनै न्युज छ भने त्यसलाई हामी सेयर गरौँ। अनि अर्को कुरा आउँछ डिजिटली सेफ कसरी बसौँ हामी। त सबभन्दा पहिला हुन्छ कि हाम्रो पासवर्ड, कुनै पनि सोसियल मिडिया हामी युज गर्छौँ भने पासवर्ड मेन हुन्छ। त पासवर्डलाई एकदमै स्ट्रङ राख्नु पऱ्यो। अब पासवर्ड मात्र कुनै नम्बर अथवा नाम राखेर हुँदैन। यस्तो धेरै मानिस हुन्छ कि आफ्नो नाम राखिदिन्छ, @123 हालिदिन्छ, पासवर्ड बन्यो। त्यस्तो नराखौँ, नेम राखौँ। नम्बर नै राख्नु पऱ्यो भने सबभन्दा सर्टकट टेक्निक अथवा इजी टेक्निक जुन कि म फलो गर्छु भने, मैले केही पनि पासवर्ड क्रिएट गर्नु पऱ्यो भने म के गर्छु भने, अब अहिले टाइम कति भइरहेछ, यदि अहिले 12 बजेर 15 मिनट भइरहेछ भने म त्यो नाम हाल्छु आफ्नो, अनि त्यो नम्बर हालिदिन्छु 1215 एट the rate, त्यसपछि म त्यसमा आफ्नो कम्बिनेसन्स भयो, ह्यासट्याग भयो, एट the rate भयो, त्यस्तो राख्छु। किनभने अरू कुनै पनि हामी नम्बर राख्छौँ भने, जस्तो मैले अब डेट अफ बर्थ नै राखेँ त मानिस गेस गर्न सक्छ नि त। तर म अहिलेको टाइम हाल्छु भने त्यो त मानिस गेस गर्न सक्दैन। त्यो गर्ने। त्यसपछि एउटा अनलाइन धेरै साइट्सहरू पनि हुन्छ, हाम्रो पासवर्ड स्ट्रेन्थ चेक गर्ने साइट्स हुन्छ। त्यसमा हामी पासवर्ड राखौँ अनि चेक गरौँ। त्यसमा बताइदिन्छ कि कुनै ह्याकरले त्यो कति बेरमा त्यो पासवर्ड ह्याक गर्न सक्छ। त्यसमा गएर चेक गर्ने, कुनै स्ट्रङ पासवर्ड क्रिएट गर्ने, त्यसमा सो गर्छ कि कुनै ह्याकरले ह्याक गर्न चाह्यो भने त्यो एक दिनमा गर्छ कि 2 दिनमा गर्छ कि 5 वर्षमा गर्छ, के गर्छ, कति समय लाग्छ त्यसलाई ह्याक गर्नमा, त्यो पनि त्यसमा स्ट्रेन्थ हेराउँछ। त्यस्तो गरेर स्ट्रङ पासवर्ड बनाउने अनि युज गर्ने। अर्को हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसेसमा हामी आफ्नो पर्सनल जुन हाम्रो आइडी हुन्छ, सोसियल मिडिया साइट्स हुन्छ, त्यसलाई लगइन नगरौँ, एउटै डिभाइसमा राखौँ अनि एउटै डिभाइसमा त्यो युज गरौँ। अनि धेरै मानिसहरू यो पनि मिस्टेक गर्छन् कि अब इमेल एड्रेस भयो अथवा मेरो फेसबुक भयो, इन्स्टा भयो, अनि वाट्सएप, जति पनि डिफ्रेन्ट साइट छ, सबैको पासवर्ड सेम राख्छन्। त्यो सेम पनि राख्नु चाहिएन, किनभने एउटा ह्याक भयो भने अरू पनि ह्याक हुन्छ। अर्को हुन्छ हाम्रो अब टु फ्याक्टर अथेन्टिकेसन हुन्छ, जुन कि अब यदि मैले आफ्नो इन्स्टा लगइन गरेँ भने, ल्यापटपमै मैले लगइन गरेँ भने त्यो मेरो मोबाइलमा ओटिपी आउँछ। ओटिपी लगइन गरेपछि नै मात्र मेरो एकाउन्ट्सहरू खुल्छ। त त्यस्तो टु फ्याक्टर अथेन्टिकेटर पनि राख्नु पऱ्यो। अनि त्यसपछि कुनै पनि त्यस्तो कुरा छ भने, केही हामीलाई मेसेज आइरहेछ अथवा लिङ्क आइरहेछ, कुनै साथीबाट नै कुनै लिङ्क आइरहेछ भने त्यो पनि हामीले क्लिक गर्नु चाहिएन, पहिला भेरिफाई गर्नु चाहियो त्यो के को लिङ्क हो। किनभने अहिले पनि धेरै जस्तो हुन्छ कि अब मैले पनि अहिले पनि याद छ, यदि यही 2-3 वर्ष पहिलाको कुरा हो, केबिसीको लिङ्क आउँथ्यो।
कि केबिसीमा जित्यो, पैसा पर्यो, अनि त्यही भएर त्यो अब केबिसीमा मैले पार्टिसिपेट गरेको पनि छैन, केही पनि गरेको छैन, तैपनि मलाई लिङ्क आइरहेछ केबिसीको। त्यो त अटोमेटिकली स्क्याम हो नि, बुझ्नुपर्ने हो। तर धेरै मानिसहरू बुझ्छ कि यो पैसा पर्छ, पैसा पर्छ, त्यही भएर अलिकति त्यो पैसाको लोभमा आएर अनि त्यो लिङ्कमा क्लिक गरिदिन्छ, अनि त्यो कारणले ब्याङ्क एकाउन्ट पनि पुरै खाली हुन्छ। त्यस्तो त्यस्तो कुरा, सानो सानो कुराहरू पहिला भेरिफाई गर्नु पऱ्यो, त्यसपछि नै युज गरौँ। अनि कुनै पनि त्यस्तो लिङ्कहरू भयो त्यसमा क्लिक नगर्ने, अनि पासवर्डले जति सक्दो स्ट्रङ बनाउने, अनि पर्सनल डिटेल्सहरू भयो जस्तो कि अब मैले पहिला पनि भनेको थिएँ कि हामी आफ्नो डकुमेन्ट्सहरूको फोटो क्लिक गरेर हालिदिन्छौँ सोसियल मिडियामा, त्यो नगर्ने। यस्तो सानो सानो स्टेप लियो भने हामी डिजिटल्ली प्लेटफर्ममा एकदमै सेफ बस्न सक्छौँ अनि कुनै पनि त्यस्तो दुर्घटना हुनबाट हामी बच्न सक्छौँ।
हामी चाहिँ आजको पोडकास्टको अन्तिमतिर आइपुग्यौँ। हामीसँग समय निकालेर आफ्नो अनुभवहरू बताइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। अनि हामीलाई आशा छ कि अब आउने युवाहरू मात्र नभएर चाहिँ सबै सम्पूर्ण मान्छेहरूले चाहिँ आजको यो कुराकानीबाट डिजिटल सेफ्टी तथा सामाजिक सञ्जाललाई चाहिँ सुरक्षित किसिममा प्रयोग गर्दै आउनुहुन्छ भनेर आशा छ। धन्यवाद। हाम्रो आजको सुन साथी मेरो कथाको पोडकास्टमा चाहिँ हामीले सेफर इन्टरनेट डेको बारेमा केन्द्रितमा भएर धेरै विषयहरूलाई चाहिँ एउटै पोडकास्टमा ल्याउन खोजेका छौँ। त्यहाँ चाहिँ आज हामीले कुराकानी गरेकोहरू डिजिटल सेफ्टी, एआई अनि अहिलेको स्मार्ट प्रविधिहरूलाई चाहिँ केन्द्रित राखेर छलफल गरेको छौँ। तपाईँहरूले यो पोडकास्ट चाहिँ हरेक शुक्रबार साँझ 7 बजे प्लान इन्टरनेसनल नेपालको सोसियल मिडिया प्लेटफर्म तथा सिआइएन रेडियो नेटवर्क मार्फत सुन्न र हेर्न सक्नुहुन्छ। यस सेफर इन्टरनेट डेमा सुरक्षित रहौँ, सचेत रहौँ र डिजिटल प्लेटफर्महरू जिम्मेवार रूपमा प्रयोग गरौँ।